विश्वको हरेक कुनामा छरिएर रहनुभएका आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूप्रति म पास्टर देवेन्द्र सुन्दासको तर्फबाट फेरि पनि यस बिहानी जय मसीह। आजको यस बिहानी यूहन्ना 10 अध्यायको 14बाट तपाईहरूको बीचमा आशिष बाँड्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्ट आफै बोल्नु भएको छ यहाँ र आफैले आफैलाई गोठालोको दर्जा दिनुभएको छ अनि उहाँका अनुयायी अथवा उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले भेडाको दर्जा दिनुभएको छ। यहाँ उहाँले किन गोठालोकै दर्जा आफैलाई दिनुभयो भन्दाखेरि उहाँले जान्नुहुन्छ कि गोठालो र बगालको सम्बन्ध कति घनिष्ठ हुन्छ भनेर। गोठालोले आफ्नो बगालको निम्ति आफ्नो प्राण नै दिएको हुन्छ। उसले दिलो ज्यानले आफ्नो बगाललाई हेरविचार गरेको हुन्छ। उसमा कुनै पनि स्वार्थ हुँदैन। उसको एउटै मात्र लक्ष्य, जसरी भए पनि मेरो बगाललाई मैले खुवाउनुपर्छ, पियाउनुपर्छ, सुरक्षा दिनुपर्छ भनेर गोठालोले आफ्नो बगालको लागि सोचेको हुन्छ। आजभन्दा लगभग 10 वर्ष अगाडि म तराईमा सुसमाचार सुनाउन गएको थिएँ अनि एकजना दाइले भैँसी चराइराखेको देखेको थिएँ। अनि मैले त्यो दाइलाई भने, दाइ, के तपाईँलाई नेपालको प्रधानमन्त्रीको बारेमा थाहा छ? नेपालको प्रधानमन्त्री को हुनुहुन्छ? मैले जब यो प्रश्न सोधेँ उहाँले भन्नुभयो, अह, मलाई थाहा छैन नेपालको प्रधानमन्त्री को हुनुहुन्छ भनेर। तर मैले जब उहाँलाई त्यो भैँसीको बारेमा सोधेँ तब उहाँले त्यो भैँसीको बारेमा फटाफट भन्नुभयो, यो भैँसी यति वर्षको हो, यो भैँसीले यतिपल्ट बच्चा दियो, यो भैँसीले बिहान यति लिटर दुध दिन्छ, बेलुका यति लिटर दुध दिन्छ। सबै कुरा चाहिँ उहाँले त्यो भैँसीको बारेमा बताउनु भयो। यसको मतलब उहाँलाई भैँसीको बारेमा सबै कुरा थाहा छ। किन भन्दाखेरि उहाँको काम नै, उहाँको ड्युटी नै त्यो भैँसीलाई स्याहार्ने हो, उसलाई खुवाउने हो, पियाउने हो, उसको हेरचाह गर्ने हो, उसलाई कसरी सुरक्षा दिने हो, ती सबै कुराको चाहिँ ज्ञान उहाँलाई थाहा थियो, तर अन्य कुराको ज्ञान थाहा थिएन। यहाँ प्रभु येशू ख्रीष्टले पनि आफैले आफैलाई गोठालोको रूपमा दर्जा दिनुको कारण चाहिँ उहाँले म मेरो बगाललाई धेरै प्रेम गर्दछु, मेरो बगाललाई चाहिएको कुराहरू म जुटाउन सक्दछु, मेरो बगाललाई म सुरक्षा दिन सक्दछु भनेर उहाँले आफैले आफैलाई गोठालोको दर्जा दिनुभयो र विश्वासीहरूलाई भेडाको। उहाँले भन्नुभयो, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। ख्रीष्ट येशूलाई साँचो रूपमा विश्वास गर्नेहरूले उहाँलाई भित्रीदेखि नै चिन्दछ र गोठालोको रूपमा आफ्नो जीवनमा स्वीकार गर्दछ। तर जसले ख्रीष्ट येशूलाई एउटा सांसारिक तवरले मात्र, एउटा धार्मिक तवरले मात्र अँगालेको छ, त्यो व्यक्तिले ख्रीष्ट येशूलाई चिन्न सक्दैन। उहाँको वचनले यहाँनिर भनिरहेको छ, मेरा भेडाहरूले मलाई चिन्छन्। यहाँ तल हामीले हेर्दै गयो भने 27 पदमा हामी देख्दछौँ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। आज ख्रीष्ट येशूको नाम जप्ने संसारमा धेरै छन्, प्रभु प्रभु भन्नेहरू धेरै छन्, तर उहाँको पछि आउने, उहाँको पाइलालाई पछ्याउने, उहाँको असल चेला र चेली बन्नेहरू धेरै कम छन्। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म के साँच्चै उहाँको बगालको भेडा भएका छौँ? के साँच्चै नै उहाँलाई हामीले आफ्नो जीवनको असल गोठालोको रूपमा लिएका छौँ? यदि छैनौँ भने यो समय तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण समय छ। उहाँ तपाईँ र मेरो असल गोठालो बन्न चाहनुहुन्छ।
उहाँले तपाईँलाई र मलाई खुवाउन चाहनुहुन्छ, उहाँले तपाईँलाई र मलाई पियाउन चाहनुहुन्छ, उहाँले तपाईँलाई र मलाई शरण दिन चाहनुहुन्छ। आउँ हामी उहाँकै चरणमा जाउँ र उहाँलाई आफ्नो जीवनको असल गोठालोको रूपमा ल्याउँ। किन भन्दाखेरि उहाँले तपाईँ र मेरो हेरविचार गर्नुहुन्छ, तपाईँलाई र मलाई रक्षा गर्नुहुन्छ।
म हुँ येशूको, ओ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, ओ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, ओ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु। हरियर चोली लाएकी दुलही म उनको हुनेछु। येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु। हरियर चोली लाएकी दुलही म उनको हुनेछु। म हुँ येशूको, ओ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, ओ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन।
जीवित पिता, विगतको दिनमा हामी
संसारमा अरू।
धेरैपल्ट बरालियौँ होला, तपाईँदेखि टाढा भाग्यौँ होला, तर आजको दिन तपाईँको वचनबाट हामीले सिक्यौँ, जान्यौँ, तपाईँ ख्रीष्ट येशू असल गोठालो हुनुहुन्छ। अब प्रभु, हामी बरालिएका भेडाहरू होइन, तर तपाईँ ख्रीष्ट येशूको खर्कका भेडा बन्न सकौँ। तपाईँको असल छोरा र छोरी भएर तपाईँको पाइला पछ्याउने तपाईँको अनुयायीहरू बन्न सकेका हौँ।
प्रभु धन्यवादित छौँ तपाईँ हाम्रो असल गोठालो हुनुभएको लागि। अब तपाईँकै चरणमा हरेक बिहानी, हरेक साँझ र हरेक समय आउन सकौँ र तपाईँकै खर्कका भइ नै रहन सकौँ। धन्यवाद दिँदछौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। धन्यवाद धैर्य धारण गरेर सुनिदिनु भएको लागि। यदि तपाईँहरूले मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9815315186। यदि तपाईँले मलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो इमेल यस प्रकार छ, debinbro@yahoo.com। धन्यवाद सबैलाई। जय मसीह। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आमेन।